साथीहरू, गुड मर्निङ। अब चाहिँ म मेरो फुच्चेलाई तयार बनाएर एकदम रेडी बनाएर स्कुल पठाउन लागेको छु। अनि ऊ ठिक परेर यहाँ बसिसकेछ। म उता के के जति मिलाउनु थियो र पल्लो कोठामा मिलाउँदै थिएँ, थ्याच्चै बसेछ क्या अल्छे। धेरै दिनमा स्कुल जान आँटेको भनेर मैले छोरालाई टसक्क टिका पनि लगाइदिइहालेँ। अनि पानी बोकिदिएको छु। यो बोतल केटीको भनेर बच्चा सबै साथीहरूले जिस्कायो भनेर निहुँ खोज्थ्यो। अहिले चाहिँ बल्ल बानी भयो क्या। हुन त अब केटीकै जस्तो छ। अब लिइदिइहालेँ त के गर्नु त, राम्रो लाग्यो है। अनि उसलाई साथीले केटीको भनेर जिस्कायो अरे। अनि धन्न अहिले चाहिँ कुरा निकालेन। अहिले चाहिँ म अब यति बेला पुऱ्याएर पनि आइसकेँ फुच्चेलाई। आज चाहिँ साथीहरू एक्कासी म कतै जानुपर्ने भयो क्या। मम्मीको मुखबाट सुने मैले, कतै जानुपर्ने अति जरुरी पर्यो भनेर भन्नुभयो मम्मीले। अनि अब चाहिँ खानासाना खाइओरी अनि मम्मी र म रेडी भयौँ क्या, दुईजनै जानुपर्ने भन्नुभयो क्या। म एक्लै गएर हुँदैन, अनि तँ पनि जानुपर्छ भनेर भन्नुभयो। अनि के चाहिँ रहेछ त होइन, सरप्राइज जस्तो छ साथीहरू, हुन चाहिँ के हो होइन। अनि जानुपर्ने जानुपर्ने मात्रै भन्नुभयो। अनि अब हामी चाहिँ अनि जानलाई म चाहिँ बाहिर निस्किसकेँ रेडी भएर। म छिट्टै निस्किन्छु जस्तो अवस्थामा नि हिँडिदिन्छु क्या म चाहिँ। अनि मम्मी चाहिँ धान धान धुन धुन के के चाबी लाउने मिलाउने, कता कता ढोका लाउने झ्याल लाउने गरेर अनि बल्ल निक्लिनु भयो कि। अनि हामी निक्लिने उकालो बाटो छ क्या यहाँनिर हामी बसेको घरदेखि अलिकति मासतिर निस्केपछि मेरो त सत्यानाशै हुन्छ स्याहाँ स्याहाँ भएर। अनि त्यसपछि गाडीमा हुइक्यौँ हामीहरू, अनि गाडीमा गयौँ है। अनि त्यसपछि गाडीमा जाँदै थियौँ, जाँदा जाँदै त्यो एकजना कुन चाहिँ बुढो बुढो मान्छेको जस्तो भोइस आइरहेको थियो, भिड थियो है। त्यो सहचालक भाइलाई क्या, अब सहचालक भन्नुपर्छ है, अब त्यस्तो गिराएर पनि त बोल्नु भएन नि त होइन, म चाहिँ सहचालकै भन्छु। अनि त्यो भाइलाई चाहिँ अनि एकदम कस्तो फोहोर ठाउँ, यहाँ बस्ने ठाउँ पनि आरनमा बसे जस्तो खै के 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 भनिराखेको छ क्या। अनि उसले चाहिँ भन्छ बिचरा धुलो उडिहाल्छ त अङ्कल, सफा गर्ने बित्तिकै फेरि उस्तै हुन्छ भनेर भन्दै थियो क्या। अनि त्यस्तो साह्रो घमण्ड लाउने मान्छेले त आफ्नो प्राइभेट गाडी किनेर चढ्नु नि है, म चाहिँ मनमा त्यही सोच्दै थिएँ क्या। अनि यहाँ एकदम जाम भयो एकछिन चाहिँ यहाँ अलिक परै चोकतिर गएपछि, चोक भन्नाले पनि यो अब एकदम बजारतिर गएपछि क्या, अनि जाममा परियो। अनि त्यसपछि साथीहरू अनि हामी अब फेरि आफ्नो गन्तव्यमा जानलाई यहाँ टेम्पू रोक्नुपर्ने, गाडीबाट बसबाट उत्रेर अब टेम्पू चढ्नलाई हामी यहाँ ओर्ल्यौँ, टेम्पूबाट पनि ओर्ल्यौँ चढेर। अनि कस्तो धुलो छ नि त यो एरियामा, जुन हामी जाँदै गरेको एरियामा। अनि त्यसपछि अनि अब एक एकवटा मास्क किनेर लायौँ मम्मी र मैले। अनि त्यसबाट हामी हिँड्दैछौँ क्या। यो बजार पुरानो, पहिला सुरुमा काठमाडौँ आउँदा हामी बसेको एरिया हो क्या। यतैतिर आउँथ्यौँ किनमेल गर्न ओर्न यो बजारतिर है, यतै नजिकै बस्थ्यौँ हामी। अनि यहाँ त जे जे पनि पाइन्छ क्या। सुँगुरको मासु आएछ बाटोमा, सुँगुरको मासु भेट्यो। बाहुनी बज्यैले सुँगुरको मासु देखेर म त हाँस उठ्यो है, भिडियोमा पनि देखाउनु पऱ्यो भनेर आफै हाँस्दै थिएँ क्या। बाहुनी त होइन छेत्रीनी हो, त्यही पनि बाहुनी छेत्री एउटै हो भन्छन् नि त, त्यही भएर। अनि सैँ सैँ गयौँ हामी बजार हेर्दै हेर्दै, पुरानो उहिले आएर बसेको ठाउँ है। यो एरियामा चाहिँ एकदम कस्तो राम्रो बजार, हाट जस्तै लाग्थ्यो क्या, मधेसतिरको हाट बजार जस्तै लाग्थ्यो यो पुलमाथि। अनि कस्तो राम्रो तरकारी बजारहरू हुन्थ्यो, सबै कुराहरू पनि पाइन्थ्यो सस्तो सस्तो। अहिले त सब हटाएर यो पुल पनि पुरा नयाँ बनाएको रहेछ। यो पुलमाथि नै पसल लाग्थ्यो क्या, बेलुका 4 बजे 5 बजेदेखि सुरु हुन्थ्यो, रातिसम्म लाग्थ्यो, निकै बेरसम्म, कति रमाइलो हुन्थ्यो है त्यति बेला। अनि अब हामी यहाँ आइपुग्यौँ साथीहरू, सरप्राइज हेर्नु न। पहिला हामी सँगै बस्नुहुने साथीहरू, हाम्रो गाउँ पनि एउटै हो कि। अनि उहाँ आन्टीहरू उता बसाइ गाउँतिर फर्किनु भयो। अनि आन्टीको छोरा मात्रै बस्दै थियो कोठामा। अनि छोरा पनि उहाँ विदेश जाने भयो क्या, लन्डन जाने भएछ त्यो भाइ, अनि गइसकेछ हिजै। अनि अरू सामानहरू चाहिँ आन्टीहरूले गाउँ नै लानुभएछ कसरी हो, अङ्कल र अनि आन्टीको छोरी आउनुभएको थियो अरे एकजना। अनि यो चाहिँ यत्तिकै रहेछ। अनि मम्मीलाई खबर गर्नुभएको रहेछ क्या, दिदी त्यो लगेर राखिदिँदै गर्नु न यति भन्नुभएको रहेछ। अनि यहाँ फोहोरै फोहोर रहेछ, म चाहिँ सफा गर्नु पऱ्यो भनेर अनि यहाँ कुच्चोले बढार दिँदैछु क्या। सानो पलङ मात्रै लो बेड रहेछ, अरू चाहिँ लगिसक्नु भएछ आन्टीले, फ्लाइटै लिनुभएको थियो नि त। अनि यसरी हामीले सरसफाइ गरेर गाडीमा हालेर निकाली पनि सक्यौँ क्या। एकदम बिच बजार, एकदम चल्ती फिर्तीको बजारमा गाडी पुग्यो हाम्रो। पछाडि चाहिँ सामान राखिरहेको छौँ सामान राख्ने गाडीमा।
अनि यहाँ पनि एकछिन जाम भयो क्या, निक्लेको एकैछिनमा जाम भयो। अनि त्यसपछि अहिले हामी घरमा आइसक्यौँ। अनि आउने बित्तिकै आमा छोरीलाई चियाको तलतल लागिरहेको थियो, 2 बज्यो कि तलतल लाग्छ है। अनि चिया बनाएर पनि पिउन थाल्यौँ। अनि त्यो खाट चाहिँ अब कसरी मिलाउने, कता राख्ने भनेर अहिले चाहिँ खाटमाथि खाटै राखिदिइराखेको छौँ क्या। हस् त साथीहरू, आजको दिन यस्तै बित्यो। साथीहरू, मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, मोटी दिदीलाई माया गरिदिनु होला साथीहरू। Bye bye.